श्रीलंकामा हुने एसीसी अन्डर-19 एसिया कपका लागि नेपाली युवा टिमले तयारी सुरु गरेको छ। एसियन क्रिकेट काउन्सिलले सोमबारबाट मात्र प्रशिक्षण सुरु गर्न स्वीकृति दिए पनि नेपाली युवा टिमका प्रशिक्षक विनोद दासले 4 दिन अघि नै तयारी थालेका हुन्। तैपनि सेप्टेम्बर 5 देखि सुरु हुने प्रतियोगिताका लागि नेपाली टिमले एक महिना पनि प्रशिक्षण गर्न पाउने छैन।
एसीसीलाई बारम्बार वैदेशिक प्रशिक्षणका लागि आग्रह गर्दा नमानेपछि नेपाली टिमले आफ्नै तरिकाले एसिया कपको तयारी सुरु गरेको छ। निरन्तरको प्रयासपछि एसीसीले टिमलाई एक साता अघि श्रीलंकामा प्रशिक्षणका लागि स्वीकृति दिए पनि त्यसअघि भारत भ्रमणमा जाने योजनालाई अस्वीकार गर्यो। त्यति मात्र होइन, लगातार एकपछि अर्को प्रतियोगिता खेलिरहेको भन्दै तयारीका लागि समेत छोटो समय दियो। एसीसीले सोमबारबाट मात्र प्रतियोगिता राख्न खबर गरे पनि प्रशिक्षक विनोद दासले यसअघि इस्टर्न रिजन च्याम्पियनसिप खेलेका खेलाडीलाई समावेश गरेर 4 दिन अघि नै चुनौतीका बीच तयारी थालेका हुन्।
हेर्नुहोस्, एसिसीबाट लिनुपर्ने पर्मिसन हाम्रो लागि के भने एक बजेटको लागि हो होइन, बजेट चाहिन्छ अप्रुभल। त्यो बजेट सँगसँगै हामीलाई चाहिने भनेको अप्रुभल के को लागि भने सामानहरूको लागि या टुरहरूको लागि हो। सो दुइटै अहिले यो क्याम्प राख्नलाई चाहिँ it's kind of self training गरेर हो हामी होइन, र त्यसको लागि हामीले परिषदलाई रिक्वेस्ट गऱ्यौँ कि ग्राउन्ड एभाइलेबल गरिदिनलाई, उहाँहरू सहर्ष त्यो कुरालाई स्वीकार्नु पनि भयो। 12देखि 24सम्म चाहिँ हामी नेपालमा ट्रेन गर्छौँ। त्यसपछि 24 तारिक चाहिँ टिम श्रीलङ्का जान्छ। एक हप्ता पहिले चाहिँ त्यो चाहिँ अप्रुभल आएको छ। भर्बली कुरा हुँदाखेरि चाहिँ त्यो चाहिँ अप्रुभ भइसकेको छ।
नेपालमा क्रिकेटको अभिभावकत्व आधिकारिक निकाय नहुँदाको परिणाम अहिले उमेर समूहदेखि सिनियर क्रिकेट टिमले भोगिरहेको छ। कुनै पनि प्रतियोगिताको तयारी गर्दा अन्तिम समयसम्म स्वीकृति कुर्नुपर्ने, त्यसमा पनि टिमले चाहेका बेला आवश्यक कुरा नपाउने जस्ता समस्या भोग्दै आएको छ।
यदि आधिकारिक बोर्ड भइदिए भए चाहिँ सायद पर्मिसन माग्नु पर्थेन होला, जानकारी गराउनु पर्थ्यो होला होइन। बोर्डको कन्टेक्स्टमा चाहिँ यदि म बोर्डको व्यक्ति भइदिए भए मैले जानकारी मात्रै गराउनु पर्ने थियो होला कि यस्तो यस्तो गर्दैछौँ। अहिले चाहिँ पर्मिसन माग्ने अवस्था छ, त्यसले गर्दा अलिक गाह्रो चाहिँ भएको हो। तर कोच नेपालको कन्टेक्स्टमा चाहिँ हेर्नुहोस्, जुन स्थिति छ, यदि त्यो आफ्नो तर्फबाट त्यो एफर्ट हालिएन भने टिम पुटअप गर्न नै गाह्रो हुन्छ।
प्रारम्भिक तयारी काठमाडौँमै थाले पनि वर्षा, मैदानको अवस्था लगायतका कारण नेपाली युवा टिमको पूर्ण तयारी श्रीलंकामा हुने प्रशिक्षणमा निर्भर हुनेछ। टिम 2 सातापछि प्रशिक्षणका लागि श्रीलंका जानेछ।
जति एक्सपेक्ट गरेको थियो त्यति बेला त्यो हिसाबले अहिले चाहिँ भएन होइन, किनभने त्यो अब हामीले के सोचेको थियौँ कि एक महिना अगाडि नै क्याम्प लाग्छ र प्लस हामी बाहिर जान्छ, मलाई इन्डिया अथवा बेङ्गलोर अथवा श्रीलङ्का अगाडि नै जान्छ मलाई 10-15 दिन अगाडि नै, त्यस्तो भएन। तर पनि अब के गर्ने, अब त्यस्तै सिचुएसन नै त्यस्तो छ यहाँको।
एसिया कप नेपालले आफ्नो क्षमता देखाउने ठाउँ पनि हो, तर त्यही अनुसारको तयारी टिमले पाउनु पर्नेमा ठिक उल्टो भइरहेको छ। एकातिर भारत र पाकिस्तान जस्ता बलिया प्रतिस्पर्धी, अर्कोतिर फितलो तयारी। यस्तो अवस्थामा कस्तो आशा गर्न सकिन्छ र? कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा खेलकुद ब्युरोको रिपोर्ट।